ल, सम्पूर्ण दर्शकवृन्द र दार्चुलामा पुल कहिले बनिसक्छ भनेर उत्सुकतामा बसिरहनु भएका सम्पूर्ण शुभचिन्तकहरूमा खुसीको खबर छ। देश विदेशमा छरिएर आफ्नो घाँस काटेर यो पुलको लागि सहयोग गर्नुहुने सम्पूर्ण हृदय ठुलो हृदय हुनुभएको सम्पूर्ण सहयोगदाताहरूको लागि खुसीको खबर छ। आज चाहिँ हामीले वारिपारी डेडम्यान ढलानको सेटिङ टाइम पुरा भएर हामीले रोप तन्काएर आजदेखि चाहिँ डेक बिछ्याउन सुरु गरिसकेका छौँ। हाम्रो प्रसाद सर, हाम्रो यो दार्चुलाको पुलको लिडर, उहाँले चाहिँ आज डेक कस्दै हुनुहुन्छ। यहाँ त इन्जिनियर, मिस्त्री र स्थानीय सम्पूर्णको उपस्थितिमा आजदेखि हामीले चाहिँ धमाधम डेक बिछ्याउने काम सुरु गरिसकेका छौँ। अब तपाईँहरूमाझ चाँडै नै खुसीको खबर आउनेछ। ल, तपाईँहरूको धैर्यताको समय सकिएको छ। थुप्रै समयदेखि तपाईँहरू आलोचना खेप्दै हरेक कुराहरू झेल्दै पुल चाहिँ कहिले बनिसक्छ भनेर बसिरहनु भएको थियो। तपाईँहरूको लागि खुसीको खबर छ र यो सम्पूर्ण यो पुरा दार्चुलावासीहरूको लागि खुसीको खबर छ। यो पुल बनिन थोरै धेरै समय लाग्यो, किनभने यो ठाउँमा बाटो एकदम खच्चड घोडा हिँड्ने बाटो छ। यहाँ कुनै पनि गाडी टिफरे लिएर खनाइदिँदैन। त्यही भएको कारणले गर्दा हामीले यहीँ खोलाइबाट निकालेर, खोलाइबाट फुटाएर, सिमेन्टी तलबाट ल्याएर यो पुल बनाउने काम गरिरहेको थियौँ। त्यही भएर हल्का थोरै समय धेरै लाग्यो होला, तर अब तपाईँहरूको धैर्यताको समय सकिएको छ। अब यहाँ डेक बिछ्याउने कार्यक्रम धमाधम हाम्रो सुरु भइसकेको छ। हाम्रो इन्जिनियर सर, हाम्रो प्रसाद सर, हाम्रो यता धनबहादुर दाई, हाम्रो स्थानीय दाईहरू हुनुहुन्छ र साथमा हिजो भर्खरै नयाँ 31-32 जनाको टोली आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूको साथमा आज हामीले चाहिँ डेक बिछ्याउने काम धमाधम गरिसकेका छौँ। सम्पूर्णमा खुसीको खबर छ र यो दार्चुलाको लागि पनि एकदम खुसीको र हामी सम्पूर्ण श्रमदाताज्यूहरूको पनि छाती फुलिने काम, अब छाती फुलिने दिन आउँदैछ। हामीले हरेक ठाउँमा आलोचना खेपेर, हरेक ठाउँमा हरेक कुरामा आलोचना खेपेर यो पुल बनाइसक्न लागेका छौँ। त्यसो भन्दै फाइनली यो पुल चाहिँ अब बनिनु आँटेको छ भन्दै हजुरहरूको माझ यो भिडियो लिएर आएको छु है त। ल।